भारत र श्रीलङ्कामा आयोजना भएको आइसिसी टी–२० विश्वकपपछि अब नेपाली क्रिकेट टिमको ध्यान एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजतर्फ केन्द्रित हुनेछ। नेपालले आउँदो मार्च महिनामा आइसिसी विश्वकप लिग 2 अन्तर्गत महत्त्वपूर्ण ओडिआई श्रृङ्खला खेल्ने तालिका छ, जहाँ आयोजक नेपालले युए र ओमानको सामना गर्नेछ। आइसिसीले यो सिरिजका लागि तालिका पनि सार्वजनिक गरिसकेको छ, जसअनुसार नेपालले 10 र 16 मार्चमा ओमान तथा 14 र 20 मार्चमा युएको सामना गर्नेछ। तालिका अनुसार विश्वकप लिग 2 को खेल त्रिवी क्रिकेट स्टेडियम र मुलपानी क्रिकेट ग्राउन्डमा हुनेछ। यसैबीच आजको यस भिडियोमा टी–२० विश्वकपपछि नेपालले ओमान र युएसँग खेल्ने विश्वकप लिग 2 सिरिजबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
जारी विश्वकप लिग 2 संस्करणमा नेपाली टिम कठिन अवस्थामा छ। 36 मध्ये 20 म्याच खेलिसकेको नेपालले 13मा हार तथा 5 खेलमा मात्र जित हासिल गरेको छ। त्यस्तै नेपालले 2 खेलमा अङ्क बाँडेको छ। नेपाली टिम अहिले 12 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। विश्वकप लिग 2मा कमजोर नेपाल घरेलु मैदानमा आयोजना हुने सिरिजको फाइदा उठाउने तयारीमा छ। ओमान र युएसँगको सबै खेलमा विजय हासिल गर्न सके नेपाललाई अङ्क तालिकामा व्यापक फाइदा हुनेछ। त्यसो भए नेपाल 24 खेलबाट 20 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा उक्लिनेछ। नेपालसँग सिरिज खेल्ने तयारीमा रहेको ओमानले 20 म्याच खेल्दासम्म 11मा जित तथा 7मा हार बेहोरेको छ। साथै उसले 2 खेलमा अङ्क बाँडेको छ। ऊ अहिले 24 अङ्कका साथ तालिकाको चौथो नम्बरमा छ। त्यस्तै नेपालको अर्को प्रतिस्पर्धी युएको अवस्था पनि जटिल छ। उसले विश्वकप लिग 2मा अहिलेसम्म 20 खेलबाट 9 अङ्क मात्र जोडेको छ। युए यति बेला अङ्क तालिकाको पुच्छरमा छ। जितका हिसाबमा नेपाल र युए एउटै स्थानमा छन्, अर्थात् दुवै टोलीले समान 5 खेल मात्र जितेका छन्। ओमान र युएसँग ओडिआई हेड टु हेड हेर्ने हो भने नेपाल ठिकठाक स्थानमा छ। ओमानसँग नेपाल केही पछाडि भए पनि युएसँग भने हाबी छ। हालसम्म ओमानसँग नेपालले 8वटा ओडिआई खेल खेलेको छ, जसमा नेपालले 5मा हार तथा 3 खेलमा जित निकालेको छ। उता युए विरुद्ध नेपालले अहिलेसम्म 15 ओडिआई खेल खेलिसकेको छ, जसमा नेपालले 9 खेलमा जित तथा 6 खेलमा हार बेहोरेको छ। यदि नेपालले सोझै एक दिवसीय विश्वकप चरण खेल्ने हो भने बाँकी लिग 2 को 16 खेलमध्ये कम्तीमा 14 म्याच जित्नुपर्नेछ। यदि त्यसो भएमा नेपालको 40 अङ्क हुनेछ। यसपालि विश्वकप लिग 2 तालिकाको शीर्ष 4 टिमले सोझै विश्वकप चरण खेल्न पाउनेछन्। यस्तै तालिकाको शीर्ष 6 सम्म स्थान बनाउने टिमले ओडिआई स्ट्याटस जोगाउनेछन्। तपाईलाई के लाग्छ, नेपालले यसपालि एक दिवसीय मान्यता जोगाउनुका साथै शीर्ष 4मा रहेर सिधै वानडे विश्वकप चरण खेल्ला त?